चितवनका जनताले मेरा छोरीलाई खुरुक्क भोट हालेर जिताएनन् भने दुर्घटना हुन्छ। धम्काउने बानी अहिलेसम्म गएनछ। धम्काइ आएकाहरू, धम्काएर खाएकाहरू अहिलेसम्म पनि धम्काउने बानी गएको रहन्छ। बानी भए पनि जमाना बदलियो, अब धम्काएर काम चल्दैन, जनताले बुझिसकेका छ। धेरै कुरा बताइसक्नु भएको छ, मैले धेरै केही भन्नु पर्दैन। अर्को कुरा, तपाईहरूले पार्टीहरू देख्नु भएको छ, पार्टीहरू चिन्नु भएको छ। अस्ति भर्खर मात्रै यहाँ नेताहरू आएर उहाँहरू बोलेर जानुभएको छ। मैले धेरै केही भन्नु पर्दैन होला, तपाईहरूलाई सम्झना होला। एउटा नेताको भाषण कस्तो थियो तपाईहरूले सुन्नुभयो नि। चितवनका जनताले मेरा छोरीलाई खुरुक्क भोट हालेर जिताएनन् भने दुर्घटना हुन्छ। रुखवाला साथीहरू, रुखवालाले खुरु खुरु राजी खुसीले हँसिया हतौडामा भोट हाल्दैनन् भने दुर्घटना हुन्छ। थपक्क भोट हालेर मेरी छोरी जिताए भने म खुसी हुन्छु, उत्साहित हुन्छु, 10-15 वर्ष 20 वर्ष गठबन्धन टिकाइदिन्छु। धम्काएको हेर्नुहोस् त, जनतालाई धम्काउने बानी अहिलेसम्म गएनछ। धम्काइ आएकाहरू, धम्काएर खाएकाहरू अहिलेसम्म पनि धम्काउने बानी गएको रहन्छ। बानी भए पनि जमाना बदलियो, अब धम्काएर काम चल्दैन, जनताले बुझिसकेका छ। धम्कीको केही अर्थ छैन। र म तपाईहरूलाई भन्न चाहन्छु, कसैले धम्काएर दुर्घटना हुन्छ भनेर कुनै दुर्घटना सुर्घटना केही हुने छैन। दुर्घटना होइन, घटना हुन्छ। घटना के हुन्छ? गठबन्धनले नराम्ररी हार्छ, त्यही हो, अरू कुनै दुर्घटना हुनेवाला छैन। जनतालाई धम्काउनेहरूलाई म भन्न चाहन्छु, नत्र भन्ने नत्रले के गर्छ? अन्तिममा चिसै पानीले नुहाउँछ। धम्काउनेलाई भोट नदिनुहोस्, तर्साउनेलाई भोट नदिनुहोस्, चिसै पानीले नुहाउँछ, केही हुनेवाला छैन। त्यसकारण तपाईहरूले नबुझ्नु भएको छैन। अब मैले नेकपा एमालेका कार्यकर्ता भन्दा पनि एमालेका कार्यकर्ताहरू त यसै उत्साहित हुनुहुन्छ, कृत सङ्कल्पित हुनुहुन्छ, तपाईहरूलाई थाहा छ अब हामीले जित्नुपर्छ। तपाईहरूलाई राम्ररी थाहा छ, तपाईँहरू लाग्नु भएको छ। म नेपाली कङ्ग्रेसका नेता कार्यकर्ताहरू, माथि माथिका ठुल्ठुला टाउके नेता होइन, यहाँका नेताहरू, यहाँका कार्यकर्ताहरूप्रति सहानुभूति व्यक्त गर्न चाहन्छु। कसरी मन थामेका होलान्? प्रचण्डका छोरीलाई जिताउनु पर्ने, अरूका छोरी जिताउनु पर्ने, जिन्दगीभरि आफै काङ्ग्रेस भनेर हिँडेका साथीहरू बिचरा हेर्नुहोस् त। एउटा गीत भने जस्तै पोहोर पनि ढाँट्यौ आमा यसपालि नै ढाँट्यौ भने जस्तै, पोहोर पनि 5 वर्ष अगाडि पनि तिनैलाई भोट हाल्नु, यसपल्ट पनि तिनैलाई भोट हाल्नु, फेरि जितायो भने काङ्ग्रेसका साथीहरूले सुनिराख्नुहोस्, फेरि प्रचण्डलाई जितायो भने उहाँ खुसी हुनुहुन्छ अरे, उहाँ उत्साहित हुनुहुन्छ अरे, र 20 वर्ष यही गठबन्धन टिकाउनुहुन्छ अरे भने काङ्ग्रेसका कार्यकर्ताको हालत के हुने भयो? 20 वर्षसम्म छोरी बोक, छोरो बोक, ज्वाइँ बोक, छोरीको पालो पुग्यो भने ज्वाइँ बोक, ज्वाइँ सिद्धिएपछि भाइ बोक, भाइ भएन भने भतिजो बोक, बोक्न तयार हुनुहुन्न भने नत्र। निर्वाचन आयोगले आदेश जारी गर्यो। फेरि कसलाई गरेको आदेश जारी? 5 दलका नेताहरू, 6 दलका नेताहरू सँगसँगै हिँडेर मञ्चमा एउटाले रुख चिन्ह बोकेको छ, अर्काले अर्कैको चिन्ह बोकेको छ, अर्काले अर्कैको उम्मेद्वार बोकेको छ, अर्कैको प्रचार गरेको छ। निर्वाचन आयोग के भन्छ? आफ्नो झन्डा बाहेक अरूको बोक्न पाइँदैन।
तपाईहरुले यहाँ देख्नुभयो नि ककसले ककसका झन्डा बोके, अनि काङ्ग्रेसका कार्यकर्तालाई धम्काउनका लागि कारवाही गर्छ अरे अर्काको झन्डा बोक्यो भने, अर्काको प्रचार गर्यो भने। प्रचण्डलाई किन कारवाही नगरेको काठमाडौँमा? सिर्जना सिंहलाई मत माग्दा प्रचण्डलाई किन कारवाही नगरे त? शेरबहादुर देउवालाई यहाँ आएर खोइ हिजो अस्ति त भन्दै हुनुहुन्थ्यो रेणु यादवलाई भोट देऊ भनेर, कसलाई भोट मागे थाहा छैन। अनि रेणु यादवलाई भोट माग्न हुने नेताले, कार्यकर्ताले भोट मन परेका ठाउँमा दिन नपाइने, कारवाही भोग्नुपर्ने, त्यही पनि पार्टीको होइन, त्यो निर्वाचन आयोगले व्हिप जारी गर्ने पार्टीका कार्यकर्ता, स्वतन्त्र नागरिक, मतदाताहरूलाई भयरहित वातावरणमा भोट दिन पाउनुपर्छ। जनतालाई धम्काउन पाइन्छ? भयरहित वातावरणमा भोट दिन पाउनु पर्दैन जनताले। धम्काएका भरमा भोट लिन खोज्ने यो आचार संहिता विपरीत हो कि होइन? निर्वाचन आयोग कराइराखेको छ आचार संहिताका कुरा। सानातिनालाई पायो भने कारवाही गर्न बेर्लाउँदैन, गठबन्धनभन्दा बाहिरकालाई कारवाही गर्न पाउँदैन, बेर्लाउँदैन। तर गठबन्धनकालाई जे गाए पनि छुट्छ, जसरी नाचे पनि छुट्छ गठबन्धनलाई। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, मैले नेकपा एमालेको बारेमा बताइरहनु पर्ला जस्तो लाग्दैन। आज मैले चितवन आएर वृद्ध भत्ता दिने पार्टी एमाले हो भनेर तपाईँहरूलाई भनिरहनु पर्छ र? सबैलाई थाहा छ नि यो कुरा, भनिरहनु पर्छ? हुलाकी राजमार्ग बनाउने एमाले हो भनिरहनु पर्छ र? मदन भण्डारी राजमार्ग बनाउने एमाले हो भनिरहनु पर्छ र? अनि राम जन्मभूमि यही हो, यही ठाउँमा छ, यही जिल्लामा छ भनेर तोक्ने एमाले हो, यो ऐतिहासिक तथ्य पनि स्थापित गर्न एमाले अगाडि सर्नुपर्छ भनिरहनु पर्छ र? अनि हजारौं किलोमिटर कालो पत्रे, हजारौं पुलहरू, पक्की पुलहरू बनाउने, तुइन विस्थापित गर्ने एमाले हो भनेर भनिरहनु पर्छ र? चुचे नक्सा कसले बनायो तपाईँहरूलाई फेरि भनिरहनु पर्छ? म यति भन्न चाहन्छु, कङ्ग्रेसका नेताहरूलाई सोध्न चाहन्छु, मेरो काङ्ग्रेसका कार्यकर्ताहरूसँग केही छैन, बिचरा कति मुटु धड्किएको होला, कति पिर परेको होला। प्रकाश सपुतको गीत जस्तै पिर बिसाउने ठाउँै पाइन भने जस्तो छ। काङ्ग्रेसका कार्यकर्ताहरूले कसरी कहाँ पिर बिसाउने, छाती समातेर बस्नुभएको होला पीडाले। त्यो कार्यकर्ताहरूलाई म केही भन्न चाहन्न, तर भन्न चाहन्छु बाबा, काङ्ग्रेसका नेताहरूले प्रधानमन्त्री पदका लागि पार्टी सिद्ध्याउँदैछन्, के हेरेर बसेका छन् कार्यकर्ता नेताहरू? पार्टी त सिद्धियो काङ्ग्रेसको। मैले केही भन्नु पर्ला जस्तो लाग्दैन। कुनै पनि पार्टी गठबन्धनवालाहरू, शेरबहादुर देउवाले यहीँ बोलेको सुन्नुभयो होला, विराटनगरमा बोलेको सुन्नुभयो होला, काठमाडौँमा बोलेको सुन्नुभयो होला, अरू ठाउँमा बोलेको सुन्नुभयो होला, हिजो बुटौलमा बोलेको सुन्नुभयो होला। उहाँहरू नेकपा एमालेसँग लड्न सकिँदैन भनिरहनु भएको छ, त्यसकारण गठबन्धन चाहियो भन्दै हुनुहुन्छ। विराटनगरमा नेपाली कङ्ग्रेसका सभापति प्रधानमन्त्री शेरबहादुर देउवाजीले विराटनगरमा भन्नुभयो, तपाईँहरूलाई काङ्ग्रेस मन पर्दैन थाहा भयो, थाहा छ आफ्ना कार्यकर्तालाई भने, तपाईँहरूलाई काङ्ग्रेस मन पर्न छोड्यो, तपाईँहरूलाई गठबन्धन सुन्नै मन लाग्दैन, तपाईँहरूलाई काङ्ग्रेस र गठबन्धनलाई भोट दिने मनै छैन, तर पनि भोट चाहिँ हालिदिनुहोस् प्लिज भने। मन पर्दैन, भोट दिन मन छैन, फेरि भोट कसरी हाल्ने? उहाँ भन्दै हुनुहुन्छ फेरि भोट चाहिँ हाल है भनेर। म भन्न चाहन्छु तपाईँहरूलाई मन परेको छैन, मन रोएको छ, दुरुक्क भएको छ। यस्तो अवस्थामा तपाईँहरू देश बनाउने अभियानमा लाग्नुहोस्, जसको नेतृत्व, जसको अगुवाई नेकपा एमाले गरेको छ। नेकपा एमाले समृद्ध नेपाल, सुखी नेपाली बनाउने राष्ट्रिय अभियानको अगुवाई गरिरहेको छ। आउनुहोस् यसमा, चुनावमा मिल्नेहरू चुनावमा मिलेर आउनुहोस्, भोट खसाउनेहरू चुनावमा मिल्न दिएन पार्टीले भने भोट खसाउनेहरू मिलेर आउनुहोस्, मतदाता मिलेर आउनुहोस्, कार्यकर्ता मिलेर आउनुहोस्। यो देश बनाउने सवाल छ, देश बिगार्ने कि बनाउने? अब देश बिग्रिन दिनु हुँदैन। म तपाईँहरूलाई भन्न चाहन्छु, नेपाली कङ्ग्रेसका साथीहरूलाई पार्टीको नाम लिँदाखेरि अप्ठ्यारो लाग्छ होला। यो बहुदलीय व्यवस्था आएपछि कङ्ग्रेसले 32 वर्षमा 20 वर्ष सरकारको नेतृत्व गर्यो। शेरबहादुर देउवाजी आफै 5 पल्ट प्रधानमन्त्री हुनुभयो। त्यस गठबन्धनका अर्का नेता 2 पल्ट प्रधानमन्त्री हुनुभयो। त्यस गठबन्धनको अर्को नेता विभिन्न कदका छन् नि, अर्को नेता 21 महिना प्रधानमन्त्री भयो, अर्को नेता पनि प्रधानमन्त्री भयो। म सोध्न चाहन्छु उहाँहरूलाई, उहाँहरू भोलि पर्सि सभा गर्दै हुनुहुन्छ, भोलि पर्सिका सभामा जवाफ दिनुहोस्, एउटा काम उहाँहरू प्रधानमन्त्री भएर के गर्नुभयो, उहाँहरूले सरकारको नेतृत्व के गर्नुभयो, गरेर के गर्नुभयो, जवाफ दिनुहोस्। शेरबहादुर देउवाजीलाई म सोध्न चाहन्छु, गफ गरेर हुँदैन, एउटा काम, नयाँ सृजनात्मक काम के गर्नुभयो त्यो बताउनुहोस् त। एमाले सरकारमा खुट्टा टेक्यो कि विकासको गति पाँचौं गियरमा अगाडि कुद्छ। एमाले खुट्टा टेक्यो कि, एमाले सरकारमा गयो कि नाकाबन्दीको सामना गर्छ, एमाले सरकारमा गयो कि उत्तरतिरबाट पारवहन र उसको यातायात सम्झौता गरेर बाटो खोल्छ, यातायात सरकारमा एमाले गयो कि हुलाकी राजमार्ग सुरु गर्छ, एमाले सरकारमा गयो कि अनेक फास्ट्र्याक जस्तो विमानस्थल, पोखरा विमानस्थल नयाँ निर्माण भयो, भैरवा विमानस्थल विस्तार भयो, अरू थुप्रै विमानस्थल राति उड्ने बनाइए, बाटाहरू चौडा गरिए। मैले धेरै केही भन्नु पर्ला जस्तो लाग्दैन। खानेपानीको अभियान चलाइयो, शिक्षाको अभियान चलाइयो, 396वटा अस्पताल एकै दिन शिलान्यास गरियो। आज त्यो सरकार, यो गठबन्धनको सरकार, यसको ध्यान गठबन्धन जसरी पनि टिकाउने, प्रधानमन्त्रीमा जसरी पनि टिक्ने, गठबन्धन जोगाइराख्ने। एमाले हेऱ्यो कि झस्याङ्ग तर्सिने, सपनामा पनि एमाले झलास्स देख्ने, जुरुक्क उठ्ने भइरहेको छ, सपनामा पनि तर्सिने एमाले देखेपछि त्यो अवस्था भएको छ। म तपाईँहरूलाई भन्न चाहन्छु, एमाले सरकारमा थोरै समय बस्यो, यसपल्ट पछिल्लोपल्ट हामीले 3.5 वर्षभन्दा कम, 3.25 वर्ष सरकारको नेतृत्व गऱ्यौँ, 2 वर्ष लगभग, झन्डै 2 वर्ष त हामीले कोभिडको सामना गर्नु पर्यो। तर पनि अर्थतन्त्र ओह्रालो लागेको थिएन। 1 वर्षसम्म देश चलाउने, आयात गर्ने वैदेशिक मुद्रा हामीसँग थियो, सञ्चित हामीसँग थियो, लगानी गर्ने रकम हामीसँग थियो। तर अहिले नयाँ लगानी गर्न, कुनै आयोजना, कुनै विकास निर्माणका आयोजना गर्न पैसा छैन सरकारसँग। बनाएका हिजोका योजनाहरू कटौती गर्दैछ, हिजोका बजेटहरू कटौती गर्दैछ, विकासको काम ठप्प छ। अनि यस्तो सरकार भनेको छ, माथि बसेको छ, उपद्रव मचाएको छ, आफन्त पोसेको छ, आफन्त पोस्न कुदेको छ। अस्ति यहाँ किन आएका भन्नुहोस् त? आफन्त पोस्न आएका होइनन्, अरू कुनै काम छ? आफन्त पोस्न। त्यसका लागि यस्तो सरकार टिकाइरहने, यस्तो सरकारलाई टाटा बाई बाई गर्नुपर्छ। अब मैले धेरै केही भन्नु पर्ला जस्तो लाग्दैन, तपाईँहरूलाई कण्ठै छ अब के गर्न पर्छ। त्यसकारण म यहाँका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई, अहिले भर्खर एकजना ज्येष्ठ नागरिक मलाई भेट्न आउनुभयो, ज्येष्ठ नागरिकहरूलाई म भन्न चाहन्छु, अस्ति मैले झापामा भने, तपाईँका छोरा हुर्किएपछि विदेश जालान्, छोरी हुर्किएपछि विदेश जालान्, बुहारी हुर्किएपछि विदेश जालान्, अमेरिका जालान्, जापान जालान्, क्यानाडा जालान्, युरोप जालान्, अथवा अस्ट्रेलिया जालान् वा युएई जालान्, अन्त कतै जालान्। तर नेकपा एमाले जुन अभियान सुरु गरेको छ ज्येष्ठ नागरिकलाई हेर्ने, नेकपा एमाले विदेश जाँदैन, देशभित्रै बसेर तपाईँका घर घरमा महिनै पछि 4000 रुपियाँ बुझाउने प्रबन्ध गर्छ। यहाँका बालबालिकाहरूप्रति एमालेको जिम्मेवारी छ। त्यसकारण एमाले सबै शक्तिहरूलाई एमालेको साथमा रहेर अगाडि बढ्न आग्रह गर्न चाहन्छ एमाले। र म भन्न चाहन्छु, एमालेको साथमा रहेका उम्मेद्वारहरू र पार्टीहरूलाई विजयी बनाउनु, साथै लिएर जानु, एउटा विश्वासको वातावरण बनाउनु, सहकार्यको वातावरण बनाउनु। जो एमालेको साथमा छ, जो एमालेको गन्तव्यतिर अगाडि बढ्न तयार हुन्छ, जो राष्ट्रिय हितको रक्षा र सम्वर्धन गर्न तयार हुन्छ, जो लोकतन्त्रको रक्षा गर्न तयार हुन्छ, जो संविधानको सही कार्यान्वयन गर्न तयार हुन्छ, त्यस्तो पार्टीको साथमा लागेर अगाडि बढ्ने कुरा बिल्कुल जायज छ। त्यसकारण म आग्रह गर्न चाहन्छु, राष्ट्रियताको पक्षमा, लोकतन्त्रको पक्षमा, संविधानको रक्षा र कार्यान्वयनको पक्षमा र सुशासन र विकासको गतिलाई अगाडि बढाउने सन्दर्भमा, समृद्ध नेपाल सुखी नेपाली बनाउने सन्दर्भमा हाम्रो पार्टी नेकपा एमाले र यसलाई साथ दिने सम्पूर्ण शक्ति व्यक्तिहरूलाई हामीले साथ लिएर अगाडि बढ्नुपर्छ। म तपाईहरूलाई आग्रह गर्न चाहन्छु, त्यस अनुसारले अगाडि बढौँ। म सेना, प्रहरी, प्रशासन, सम्पूर्ण कर्मचारीहरू, निर्वाचनमा खटिने कर्मचारीहरू, प्रत्यक्ष परोक्ष भूमिका खेल्ने राष्ट्रसेवकहरू सबैलाई आग्रह गर्न चाहन्छु, तपाईहरूले एमाले र एमाले नेतृत्वको यस अभियानलाई कुनै सहयोग गर्नु पर्दैन, तर तपाईहरूले निर्वाचनलाई कानुन बमोजिम निष्पक्ष शान्तिपूर्ण वातावरणमा स्वतन्त्र ढङ्गले सञ्चालन गर्नुपर्छ। धाक लगाउनेहरू निस्किन सक्छन्, तर्साउनेहरू निस्किन सक्छन्, जनतालाई हत्काउनेहरू निस्किन सक्छन्, राष्ट्रिय आवश्यकता नबुझ्ने भनेर जनतालाई घुर्की लाउन सक्छन्। यस्ता कुराहरूबाट तपाईँहरू किञ्चित विचलित हुने होइन। अब आम निर्वाचनपछि बन्ने सरकार कसको हुन्छ तपाईँहरूलाई थाहा छ। अलिक मैले राम्ररी सुनिनँ, आगामी आम निर्वाचनपछि कसको सरकार हुन्छ? बस त्यसो भएपछि अहिलेदेखि यस निर्वाचनदेखि कमसेकम गठबन्धनको सरकार हुन हुँदैन। त्यसका निम्ति गठबन्धनको मनोबल मात्रै होइन, खुट्टा टेकेर हिँड्न सक्ने हैसियत कमजोर बनाइदिनुपर्छ, खुट्टा लुला बनाइदिनुपर्छ, लुलिक्क लुलिक्क पारेर उभिन नसक्ने हालतमा बनाइदिनुपर्छ गठबन्धनलाई। यो परमादेशले बनाएको, जनताले बनाएको गठबन्धन होइन, यो जनताको सरकार होइन, यो परमादेशको सरकार हो। यो परमादेशी सरकारलाई बाई बाई, यसलाई बाई बाई, यसलाई बाई बाई गर्न 30 गतेको निर्वाचनबाटै हाम्रो विजय अभियान, विजय यात्रालाई दृढतापूर्वक अगाडि बढाउनुपर्छ। म चितवनवासी दाजुभाइ दिदीबहिनीहरूलाई त्यस ढङ्गले विजय यात्रामा अगाडि बढ्नका लागि हार्दिक आग्रह र अनुरोध गर्दछु। मैले अब धेरै समय नलिउँ, हामीलाई हिँड्नु पनि छ। तपाईँहरूले कुरा बुझिसक्नु भएको छ, तपाईँहरूले बुझिसक्नु भएको छ, त्यसकारण मैले धेरै केही भन्नु पर्ला जस्तो लाग्दैन। म तपाईँहरू धेरै सबैलाई शुभकामना भन्न चाहन्छु। हाम्रा सबै महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका, गाउँपालिका सबैका प्रमुख, उपप्रमुख, वडा अध्यक्ष र हामीले उठाएका वा हामीले समर्थन गरेका, हामीले सहमति जनाएका सबै उम्मेद्वारहरू विजयी बनाउनुहोस्, विजयी बनाएर पठाउनुहोस्। यहाँको विकासको जिम्मा कतिपयले भन्ने गर्छन् बजेट आउँदैन, बजेट दिन्न भनेर। बजेट तिनका घरको सम्पत्ति हो, तिनका पकेटको पैसा हो बजेट भने। अनि कहिले दिँदैनन् बजेट, कति दिन यो गठबन्धन कति चल्छ, कति टिक्छ? त्यसो भएर म यहाँहरूलाई भन्न चाहन्छु, योजना आउँदैन कि बजेट हुँदैन कि भन्ने कुरा होइन। यहाँ यस नगरको नेतृत्व विजय सुवेदी जस्ता विकास प्रेमी नेताले यसको नेतृत्व गर्न चाहिरहनु भएको छ।
नेकपा एमाले यस महानगरको नेतृत्व, यहाँको विकास, यहाँका जनतालाई पुर्याउने सेवा, यहाँका धार्मिक स्थलहरू, तीर्थस्थलहरू, यहाँका नदी नियन्त्रणका समस्या, यहाँका सुकुम्बासी समस्याको समाधान, यी सबै कामको अगुवाई गर्ने र नेतृत्व गर्ने, आधुनिकीकरणतर्फ एउटा नमुना सहर, स्मार्ट सिटी, ग्रिन सिटीको रूपमा भरतपुरलाई, आधुनिक सहरको रूपमा भरतपुरलाई विकास गर्ने जिम्मा उहाँले लिनुभएको छ। म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरूलाई थाहा होला, अघि नै तपाईँहरूले भन्नुभयो, आउँदो सरकार नेकपा एमालेको हो। एमालेको नेतृत्वसँग विजय सुवेदी आफै एमालेको नेता हो र माथिको नेतृत्वसँग भन्नुहुन्छ भने विजय सुवेदी हटलाइन भएको मान्छे हो। हटलाइन कसैका छोरीभन्दा हाम्रा भाइ, हाम्रा छोरा, हाम्रा छोरीहरू बढी सोझै हटलाइन भएका छन् र बढी पावरफुल छन् तपाईँहरू। त्यसकारण भोट हाल्ने र जिताउने काम तपाईँहरूको, भोट हाल्ने विजयी बनाउने काम, विजयलाई विजयी बनाउने र उहाँको टिमलाई विजयी बनाउने काम तपाईँहरूको, यहाँको विकासको जिम्मा मेरो। ढुक्क हुनुहोस्। त्यसकारण म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, निष्फिक्री भएर माओवादीले धम्काउने मात्रै होइन, तर्साउने र उपद्रव गर्ने पनि कहीँ कहीँ बानी छोडेको छैन। विभिन्न ठाउँमा हमला गरिराखेको छ। हाम्रो साथीहरू सजग रहने, हमला हुन नपाओस् भन्ने कुरामा ध्यान दिने र स्वयंसेवकहरूको राम्रो टिम बनाएर हमला हुन नदिने, हमला भए पराजित गर्ने तयारी गर्न पनि म आग्रह गर्न चाहन्छु। र यस्ता निर्वाचनलाई बिथोल्ने खालका, हिंसा मचाउने खालका गतिविधि कसैले गर्छ भने त्यसलाई हामीले मात्रै होइन, त्यो कानुन आकर्षित हुने कुरा हो। प्रहरी प्रशासनले त्यसलाई कानुन बमोजिम व्यवहार गर्नुपर्छ। त्यतापट्टि पनि म ध्यान आकर्षित गर्न चाहन्छु। अन्तमा म तपाईँहरू सबैमा शुभकामना व्यक्त गर्दै, भरतपुर त जित्यो जित्यो, गठबन्धन हार्यो हार्यो, एमालेको अगुवाईको टिमले जित्यो जित्यो, अब भरतपुर बन्यो बन्यो। त्यसकारण तपाईँहरू सबैमा शुभकामना गर्दै यही सन्देश लिएर म अरूतिर पनि लाग्नेछु। धन्यवाद।
भरतपुर त बन्यो बन्यो, माडी त बन्यो बन्यो, चितवन त बन्यो बन्यो भन्दै आदरणीय बुवा, आदरणीय राजनेता केपी ओलीले हामीलाई सम्बोधन।